दाजु, अहिले जुन चाहिँ पुरा भाइरल भइरहेको छ, जुन चाहिँ यो अनित थापाले त्यो दार्जिलिङ मोडमा त्यो बेची खायो, लिजमा दियो भन्ने छ, त्यसको लिएर एमपी राजु विष्टले आरटिआई गरेर पनि त्यसको विवरणहरूको मागेको छ है। यसमा तपाईँहरूको भन्नु के छ?
हेर्नुहोस्, यही विषय यदि विमल दाजुले खोजेको भए, यही विषय हाम्रो अजय एडवर्डज्यूले खोजेको भए त्यो नैतिक आधारहरू उहाँहरूसँग प्रशस्त हुनुपर्ने। विमल दाजुले खोज्नु यस विषयमा। तर राजु विष्ट चाहिँ बीजेपीको अङ्ग हो। बीजेपीकोहरूले जसले एलआइसीको हिस्सादारी नै अर्कोलाई बेचे, एयरपोर्टको टर्मिनलहरू नै अरूलाई बेचे, अनि मोस्ट अफ the के के भन्नु के अरे वेयर हाउसिङहरू बेचे, माइनिङ बेचे, सबै सबै यस्ता रेलवेका बहुत सारा रेलवेको स्टेसनहरूको डेभलप गर्ने सबै कुराहरू नै अर्का प्राइभेट कम्पनीलाई बेचिसकेको पार्टीको एउटा अङ्ग भएर यस्तोमा जिटीले के गर्दैछ यो बेचबिखन गर्नु हुँदैन भन्ने एउटा नैतिक आधार चाहिँ उहाँसँग छैन। तर यही विषय चाहिँ अजय एडवर्डले खोज्यो भने, यही विषय चाहिँ विमल दाजुले खोज्यो भने उहाँहरूको नैतिक आधार रहन्छ। कारण उहाँहरूको अजय एडवर्डको सत्ता इस्टाब्लिस भएको छैन, विमल दाजुले इस्टाब्लिस गरे तापनि यो पद्धतिको व्यवस्थापन उहाँको टाइममा थिएन, स्पष्ट भन्नुपर्छ। त्यसो थिएन भने आज यो चाहिँ ठिक होइन भनेर खोज्नु उहाँहरूको नैतिक आधारहरू छ। तर राजु विष्टजीहरूले चाहिँ जसले त रेलवे एयरपोर्टहरू त अडानीहरूलाई दिएको छ, त्यो पार्टीको एउटा हिस्सा भएर राजु विष्टको नैतिक आधार चाहिँ के छ? अर्कोले चम्काउँदै भन्दाखेरि फुरुक फुरुक चम्केर शून्यकालमा बजेर आफूले हिरो सम्झेर हुन्छ? नो, यो कुरा हामी स्वीकार्दैनौँ।